नेपाल प्रहरीले मीन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा 17 वर्षपछि एक व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वर्ष 39का रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका खड्का काठमाडौँ महानगरपालिका 32 बस्ने वर्ष 39का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट साउन 15 गते पक्राउ गरिएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि सविता थापा र विनोद थापालाई पक्राउ गरी कारबाही अघि बढाएको थियो। खड्का र भक्तपुर मध्यपुर ठिमी लोकन्थली बस्ने राजीव पाण्डे सहितको समूहले रड र इट्टा समेत प्रहार गरी घाइते बनाएर बेहोस अवस्थामा प्राध्यापक विष्टको उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको थियो।
मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खमूल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39को रञ्जन खड्का तथा राजीव पाण्डे समेत 3जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारको क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ।
प्रहरीले बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहट घर भई हाल काठमाडौँको कोटेश्वर बस्ने शुभम शाह र सत्यम कुमार सहानी रहेका छन्।